How did it feel त्यो जुन प्रेसरमा तपाईँ पर्नुभयो नि होइन, भर्खर प्रवेश गर्नुभएको छ, त्यो एक्सपेक्टेड थियो कि तपाईँलाई पहिल्यै थाहा थियो यस्तै हुनेवाला छ कि तपाईँको लागि नयाँ अनुभव थियो त्यो?
हजुर। होइन, गाह्रो हुन्छ भन्ने चाहिँ थाहा थियो सर मलाई, अलिकति टफ हुन्छ अभियसली। सेक्युरिटी फोर्स भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब सिभिलियनबाट मिलिट्री भन्ने चाहिँ केही फरक चाहिँ हुनैपर्छ सर। किन भन्दाखेरि अब सिभिलियनको प्रोटेक्सन गर्ने हामीले भनेको हो कि, त्यसको लागि त अब हामी फिजिकली स्ट्रङ पनि हुनु पऱ्यो। त्यो फिजिकली स्ट्रङ हुनको लागि केही न केही त अलिकति बढी एक्सट्रिम लेभलमा जानु पऱ्यो नि हुन्छ। त्यसको लागि त अब त्यो लेभलको गर्नै पऱ्यो, आफू फिजिकली पनि फिट हुनको लागि चाहिँ त्यो गर्नुपर्ने हुन्छ। त्यो गराउँदाखेरि चाहिँ अभियसली एउटा फर्मबाट अर्को फर्ममा जाँदाखेरि गाह्रो चाहिँ हुन्छ सर। अब त्यति बेला चाहिँ अब हुन्छ नि, ओहो यस्तो गाह्रो हुँदो रहेछ है भन्ने टाइपको फिलिङ पनि आउन सक्छ सर मनमा।
तपाईँले भन्नुभयो नि यो घर परिवारसँग सम्पर्क गर्न तपाईँको के फोन पनि लैजान पाइँदैन हो?
सम्पर्कै हुँदैन सर, हुँदैन। फोन पनि त्यहाँ अब हाम्रो गुरुबाहरूले राखेको हुन्छ सर, त्यो चाहिँ फोनहरू सबैले एउटा कलेक्सन गरेको हुन्छ। हाम्रो डिएसटी पछि मात्रै पाइन्छ त्यो फोन चाहिँ।
भनेको 45 दिन जस्तो पछि?
हजुर, 45 पछि बल्ल पाइन्छ त्यो चाहिँ।
अनि हजुरले अघि भन्नुभयो नि बारम्बार त्यो शब्द प्रयोग गर्दै हुनुहुन्छ एक्सट्रिम भनेर होइन?
हजुर।
तपाईँलाई के लाग्यो त्यस्तो एक्सट्रिम?
त्यो चाहिँ अब के सन्दर्भमा भन्दाखेरि सर, जस्तै हामीले कहिलेकाहीँ सिभिलियनको प्रोटेक्सन गर्दै गर्दाखेरि यताउति हुन्छ नि, सुरक्षा दिँदै गर्दाखेरि त्यो लेभलसम्म चाहिँ हामीलाई चुनौती आउन सक्छ हुन्छ नि। त्यो लेभलसम्म हामीले चाहिँ त्यो लेभलसम्म खप्नको लागि चाहिँ हुन्छ नि अब फिजिकली चाहिँ एकदम हार्स सिचुएसन बनाउने कि सर हामीलाई एकदम हुन्छ नि। अब खानादेखि लिएर हरेक कुराहरू हुन्छ नि त्यसमा चाहिँ।
तपाईँको केसमा केही याद छ त्यस्तो हार्स सिचुएसन?
अब आउटडोर हुन्छ सर हामीलाई हार्स बनाउने भनेको एउटा युद्धकै सिनारियो जस्तो हुन्छ।